कलाकारहरूले महेन्द्रलाई सम्झन्छन् र किन अहिलेको सरकारलाई गाली गर्छन् भन्ने कुराको एउटा उदाहरण हो। म राजतन्त्रवादी होइन, तर म के कुरामा चाहिँ विश्वास गर्छु भन्दाखेरि गणतन्त्रवादीहरूले पनि राम्रा कुराहरू राजाहरूका पनि सिक्दा हुन्छ, नराम्रा कुराहरू त्याग्नुपर्छ, राम्रा कुराहरू सिक्न सकिन्छ। त्यसैले मेरो संस्कृति मन्त्रीलाई चुनौती छ, 20 वर्ष भयो चुँदी रम्घा, तनहुँको चुँदी रम्घा भानु नगरपालिकामा रहेको भानुभक्तको घर बनाएको घर जलेको कसैले बनाउँदैन। त्यहाँ जाँदाखेरि प्रत्येक साहित्य प्रेमीको मन रुन्छ। लन्डनमा जानुहोस्, सेक्सपियरको घर देखाउन लैजान्छन्। रुसमा जानुहोस्, टल्स्टोयको घर देखाउन लैजान्छन्, पुस्किनको घर देखाउन लैजान्छन्, चेखवको घर देखाउन लैजान्छन्, गोर्कीको ठाउँ देखाउन लैजान्छन् र संसारभरका टुरिस्टहरू त्यहाँ टिकट काटेर हेर्छन्। आज हाम्रो आदि कवि भनेर जसलाई भन्छौँ उसलाई नेपालीहरूले उनको घर हेर्न जाँदाखेरि बैराग लागेर आउँछ, जलेको घर, झार उम्रेको बारी। अनि हाम्रो संस्कृति मन्त्रीको ध्यान उहाँको त अब उहाँको प्रज्ञा प्रतिष्ठानको गठनप्रति नै मुद्दा परिरहेको छ। उहाँले यो प्रज्ञा प्रतिष्ठान गठन गरिसकेपछि जुन ढङ्गले सङ्गीतको नाटकको क्षेत्रमा काम गर्नुहोला भने त त्यो जग्गा नै लिजमा लगाउने। त्यसैले मेरो माग छ यो लिजमा लगाउने कुरा तुरुन्त बन्द गर्योस्।